नमस्कार सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई हृदयदेखि सम्मान गर्दछु। आजको मैले बोल्नै पर्ने विषयवस्तु यहाँनिर मैले ल्याएको छु। यो मलाई मात्र होइन होला, मलाई लाग्छ धेरैको मन मस्तिष्कमा यो विषयवस्तुमा केन्द्रित भएर धेरैले बोल्न खोजेका होलान् या बोलेका पनि होलान् जस्तो लाग्छ मलाई। आफ्नो ठाउँमा आफ्नो अब विवेक अनुसारको बुझाइ हुन्छ। अब मेरो बुझाइमा मलाई एउटा मनमा जागेको जिज्ञासा, कौतूहलता भनौँ, यो हिजोको दिन, म हिजोको दिन भन्दैछु, फागुन 1 गतेको दिन यता श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको झापाबाट काठमाडौँ फिर्ती सवारी भइसकेपछि जुन किसिमको जनलहर अथवा जनसागरले आफ्नो अभिभावक राजालाई स्वागत गर्न रिङ रोडभरि जनसागर भरिएको थियो भने अर्कोतिर एउटा दृश्य मैले देखेँ अथवा धेरैले देख्नु पनि भयो होला, ख्याल गर्नु भएको होला। मैले यहाँहरूलाई स्मरण गराउन चाहेँ, झन्डै 4 बजेको समयमा, दिउँसो 4 बजेको समयमा हामी महाराजगञ्जतिर थियौँ। त्यो समयमा युएस एयरफोर्सको C-17 त्यो प्लेन त्यहाँ उड्यो। हाम्रो नेपालको जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्यो र हामीले महाराजगञ्ज हामी पुग्दाखेरि त्यो माथि आकाशमा हामीले देख्यौँ युएस एयरफोर्स C-17 जुन त्यो विमान देख्यौँ र मैले देखेँ। त्यसपछि मलाई यो विषयमा बोल्न मन लाग्यो। मलाई अचम्म के लाग्छ भने यो विषयमा अलिकति गम्भीर भएर कृपया नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले धेरैभन्दा धेरै सचेत भएर गम्भीर भएर सोच्नु होला, यसलाई मजाक नसम्झिनुहोस्। प्लेन हो, आउँछ, एयरपोर्टमा बस्छ, उडेर जान्छ। त्यो प्लेन होइन, त्यो प्यासेन्जर बोक्ने अथवा यात्रुवाहक प्लेन थिएन। युएस एयरफोर्सको अथवा विशेष किसिमको विमान हिजोका दिनमा पनि आएको छ, अहिले पनि आएको छ। त्यो जुन अमेरिकन एयरफोर्सको जुन विमान पटक पटक नेपालमा किन आउँछ, के का लागि आउँछ र त्यो आउनुको कारण के छ, यो त राज्यका जिम्मेवार निकायहरूलाई जानकारी होला पक्कै पनि। यदि छ भने त्यो आउनुको पछाडि त्यसको रहस्य के छ, आम नेपाली नागरिकलाई पनि त जान्ने अधिकार होला नि। त्यसैले गर्दा जुन यो युएस एयरफोर्सको प्लेन पटक पटक नेपालमा आउँछ जान्छ, कुनै पनि ठुला मिडियाले अथवा राष्ट्रिय मिडिया कहीँ पनि हामीले त्यसको चर्चा भएको हामीले अहिलेसम्म सुनेका छैनौँ, देखेका छैनौँ। हिजो आफ्नो आँखाले देखेको हामीले हाम्रै माथिबाट आकाशबाट उडिरहेको थियो त्यो प्लेन। पछि युट्युबमा खोज्नुहोला, गुगलमा सर्च गरेर खोज्नुहोला, सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो यथेष्ट प्रमाणित कुरा हो, यो कपोकल्पित आरोप लगाएको बनाएको कुरा होइन, यो गम्भीर कुरा हो। यसमा सचेत रहनुपर्छ। यहाँ जेएनजी आन्दोलन देश ध्वस्त भएर जलेको छ। यहाँ विभिन्न किसिमको अब जस्तो अब चुनाव नजिकिँदैछ, यो पिरियडमा अमेरिकन एयरफोर्सका विमानहरू नेपालमा आउँछन् जान्छन्, के ल्याएर आउँछन्, के लिएर जान्छन्, किन आउँछन्, के का लागि आउँछन्, त्यो स्पष्ट हुनुपर्छ कि पर्दैन? त्यो विषयमा हामी नेपाली बेलैमा सचेत भएनौँ भने हामीले ठुलो क्षति बेहोर्नु पर्ने स्थिति पनि आउन सक्छ। बेलैमा सचेत हुन जरुरी छ। यो मजाक होइन। हाम्रो सार्वभौम मुलुकमा अन्तर्राष्ट्रिय शक्तिका जुन यी एयरफोर्सका विमानहरू उड्छन्, आज एउटा देशको आउला, भोलि अर्को देशको आउला। यो देश यो विदेशीहरूको परेड खेल्ने ठाउँ होइन, यो हाम्रो नेपालीहरूको आफ्नो ऐतिहासिक भूमि हो। यो भूमिको दुरुपयोग नहोस् भन्ने हिसाबले आज म यो विषयवस्तुमा बोल्न बाध्य भएको छु। र म यो घटनालाई कहाँनिर जोड्छु भने यहाँ अस्ति मात्रै बिहिबारको दिन हो के US Army's Indo Pacific region commander Samuel Paparo arrived in Kathmandu on Thursday भनेको छ। ल्यान्डिङ 13 मेम्बर टिम भनेर छ यहाँ हेर्नुहोस्। अब यो जुन Indo Pacific region commander Samuel Paparo 3 दिनको लागि नेपाल आउनुपर्ने, त्यसै पिरियडमा युएस एयरफोर्सको C-17 त्यो भीमकाय विमान नेपालमा आउनुपर्ने, आएको पनि समाचार बन्दैन, त्यो गएको पनि समाचार बन्दैन। भनेपछि यो साँच्चै के यो विभिन्न यो विश्लेषकहरूले हिजोका दिनहरूमा बोले जस्तो यो नेपाल एउटा हाम्रा वीर पुर्खाहरूले बचाइराखेको नेपाल, आर्जेको नेपाल भूमि आज विदेशीहरूको परेड खेल्नको लागि प्रयोग हुँदैछ त? अथवा विदेशीहरूले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि यो देश कुनै अन्य देशहरूका विरुद्ध प्रयोग हुँदैछ त? यदि हुँदैछ भने यो बेलामा हाम्रा विशाल राष्ट्र, दक्षिण र उत्तरका विशाल राष्ट्र छन् जो छिमेकी राष्ट्र हुन्, यी छिमेकी राष्ट्रलाई पक्कै पनि यो विषयमा गम्भीर हुन ध्यानाकर्षण गराउन चाहन्छु। किनभने एउटा बस्तीको एउटा घरमा आगो लाग्यो भने, विशेष गरी बिचको अथवा बस्तीको कुनै बिचको ठाउँमा एउटा घरमा आगो लाग्यो भने त्यो छिमेकीहरूका घरमा पनि त्यो आगोको लप्काले भेटाउँछ र दुइटैतिर क्षति गर्छ। यो त मैले सरल भाषामा बुझ्ने गरी भनेको छु, सत्य हो नि। त्यसैले गर्दा जल्यो त एउटाको घर जल्यो अथवा छिमेकीको घर जल्यो भनेर त्यसको उत्तर र दक्षिण अथवा पूर्व र पश्चिमका छिमेकीहरूले तमासा हेऱ्यो भने उनीहरूका घर पनि जल्छन्। त्यसैले गर्दा यो देश, नेपाल देश, नेपालीहरूले बचाउनु पर्ने बाध्यता र कर्तव्य त आफ्नो नेपालीहरूको छँदैछ। त्यसमाथि पनि छिमेकी भएको नाताले छिमेकी मुलुकको पनि त्यत्तिकै जिम्मेवारी देखिन्छ, दायित्व हो, बचाउनुहोस् नेपाललाई। यो देशमा के हुँदैछ, किन आउँछन् यस्ता विमानहरू, के ल्याएर आउँछन्, के लिएर जान्छन्? यो देश साँच्चै कसैको विरुद्धमा प्रयोग हुन थाल्यो, यो भूमि नेपाल भन्ने भूमि प्रयोग हुन थाल्यो भने त्यो कसका विरुद्ध प्रयोग हुन्छ भन्ने कुरा त भोलिका दिनहरूले बताउला नि। त्यसैले गर्दा यसलाई एकदमै सहज सामान्य ढङ्गले यसरी तपाईँहरू नेपाली नागरिकहरू चुप लागेर नबस्नुहोस्, सहज ढङ्गले सजिलो तरिकाले यसलाई हल्का रूपमा नलिनुहोस्। यो अत्यन्तै संवेदनशील कुरा हो। यो मैले बोले बापत यदि कसैलाई अपच हुन्छ भने अथवा ममाथि षड्यन्त्र हुन्छ, म मरिन्छु या मारिन्छु भने पनि म एक्लो मारिँदैमा केही फरक पर्दैन, म मरेर गए पनि मेरो देश बाँचिरहोस् भन्ने हामी ती राजाका प्रजा हौँ। त्यसैले गर्दा हामीले म बाँच्नुपर्छ, मैले पैसा कमाउनुपर्छ, मैले धनार्जन गर्नुपर्छ भनेर व्यक्तिगत स्वार्थतिर लागेर होइन, राष्ट्रिय स्वार्थतिर लाग्नु पर्यो, देश जोगाउनु पर्यो। यो देश विदेशीहरूको परेड खेल्ने ठाउँ होइन। यो नेपाली नागरिकहरूले आफ्नो भूमिको रक्षा कसरी गर्नुपर्छ, यो देशमा यस्ता किसिमका जुन किसिमका षड्यन्त्रहरू भइरहेका छन् या हुन्छन् भने त्यस्ता गतिविधिहरूलाई हामीले रोक्नुपर्छ। हामी सबै जाग्नुपर्छ। सबै नेपालीहरू जागेनौँ भने नि मजाक मजाक सम्झिँदै गर्दाखेरि हामी खरानी हुन्छौँ, पछि हामीसँग पछुताउनलाई पनि हामीसँग समय हुँदैन। त्यसैले बेलैमा सचेत रहौँ। धेरै ढिला भइसकेको छ। कृपया मैले यो युएस एयरफोर्सको विमान देखेर म साँच्चै तर्सिएको छु, डराएको छु। मलाई मेरो मुटु हल्लिएको छ, म एकदमै आत्तिएको छु। के हुँदैछ यो देशमा, किन हुँदैछ यो देशमा? यदि हो मित्र राष्ट्र अमेरिकाको व्यक्तिहरू आउन पाउनुपर्छ, उनीहरूका विमानहरू पनि आउन पाउनुपर्छ हाम्रो देशमा, तर आउँदा र जाँदा के कारणले आयो, के कारणले जाँदैछन्, किन आए, त्यो आउनुको पछाडि कारण के थियो, कमसेकम आम नागरिकलाई त सूचित हुनु पर्यो, जानकारी हुनु पर्यो। राज्यका जिम्मेवार निकायहरूलाई पनि जानकारी होला, यदि छैन भने पनि किन छैन, किन मौन बसेका? त्यसै गरी अहिले जुन चुनावको लागि भोट माग्न कोही हलो जोत्दैछन्, कोही उखु बोक्दैछन्, कोही चटपटे बनाउँदैछन्, कोही केही आश्वासन दिँदैछन्, कोही केही प्रलोभन बाँड्दैछन्, कोही पैसा बाँड्दैछन्, के के गर्दैछन् अहिले चुनावका लागि। विगतका चुनावहरूमा हामीले देखेका छौँ, त्यसै गरी अहिले पनि गर्दैछन्। तपाईँहरू चुनाव के का लागि माग्दै हुनुहुन्छ, कसका लागि माग्दै हुनुहुन्छ? देशै रहेन भने, तपाईँ यो देशको सांसद बन्न पाउनुहुन्छ, यो देशको मन्त्री बन्न पाउनुहुन्छ। अनि यही देशमा मन्त्री र सांसद हिजो बनेकाहरूले अथाह पैसा कमाए भ्रष्टाचार गरेर, तपाईँहरूको उद्देश्य के? त्यही भ्रष्टाचार गर्ने, पैसा कमाउने। देशको माया हो भने यो देश बचाउन पहिला, देश रहे पो देशको मन्त्री बनाउला त, देशको सांसद बनाउला। यसो भन्दा त फलानु व्यक्ति पनि त यसरी बोल्दैछस्, नेता बन्न बोल्या होला भन्ला। त्यो होइन, म व्यवसाय हो, म व्यवसाय गरेर मेरो जीविका आर्जन चलाइरहेको मान्छे हो। मलाई खाना लाउन पुगेको छ, दुई चारवटा घर छन्, खेतबारी छ, खाना लाउन पुगेको छ, हामीले चाहिएको छैन। आज मैले आफ्नो काम कारोबार सबै परिवार त्यागेर देश बनाउन, देश बचाउनु पर्छ। म लामो समय दिन सक्दिनँ, तर छोटो समय भए पनि म बाँचुन्जेल, आज उपरान्त कति दिन बाँच्छु मलाई थाहा छैन नि, छोटो समय किन नहोस् यो देशको लागि दिउँ न भनेर म जागेर आएको छु। म जस्तै तपाईँहरू पनि आफ्नो क्षेत्रबाट जागिदिनुहोस् न, बचाइदिनुहोस् न। तपाईँहरूले जोडेको सम्पत्ति, तपाईँहरूका घर घडेरीहरू, तपाईँहरूको सम्पत्ति भोलि तपाईँहरूका सन्तानले सदुपयोग गर्न पाउने कि नपाउने, त्यो चिन्ता छ कि छैन? आम नेपाली नागरिक भएको हैसियतले सम्पूर्ण नेपाली नागरिक दाजुभाइहरूलाई मैले यो प्रश्न गर्न चाहेको। त्यसैले गर्दा हेर्नुहोस्, अहिले हामीले बोल्दा हामी राजनीतिज्ञ होइनौँ, हामी कुनै राजनीतिक दलका कार्यकर्ता पनि होइनौँ, कसैबाट परिचालित पनि होइनौँ। मैले अघि किन म खान लाउन पुगेको भन्छु भने हामीले कसैले कहीँबाट पनि कसैले सहयोग गरेको छैन। हामीले सहयोग चाहिँदा पनि चाहिँदैन, मलाई त चाहिँदैन कसैको सहयोग। मात्र देश बनोस्, देशमा सुशासन कायम होस्, यो नेपाल भन्ने भूमि नेपालीहरूको लागि मात्रै प्रयोग होस्, नेपालीहरूको हितका निमित्त प्रयोग होस्, यी विदेशीहरूका निमित्त, विदेशीहरूका स्वार्थ पुरा गर्नका निमित्त प्रयोग नहोस्। मेरो चिन्ताको विषय त्यति मात्रै हो। त्यसैले गर्दा देशै नरहे के को सांसद, के को मन्त्री, के को प्रधानमन्त्री हो। यो भएको हुनाले कृपया तपाईँहरू चुनावको यो जुन माहौलमा हिँडिरहनु भएको छ, तपाईँहरूलाई नै मैले प्रश्न गर्न चाहेँ। यो देशमा अघि मैले चिन्ता व्यक्त गरेँ, यो देशमा युएस एयरफोर्सका प्लेनहरू आउँछन् जान्छन्, के ल्याएर आउँछन् ती भीमकाय प्लेनमा? प्यासेन्जर गाडी त होइनन् ती, प्यासेन्जर ती यात्रुवाहक विमान त होइनन्। हेर्नुहोस्, युट्युबमा गएर हेर्नुहोस्, गुगलमा सर्च गरेर हेर्नुहोस्, कस्तो कलरको, कस्तो किसिमको, कत्रो प्लेन नेपालमा आयो, कुन मितिमा आयो र कुन मितिमा गयो, सबै डिटेल आउँछ। अहिले हिजोको त्यो जमाना होइन नि सुनेको भरमा बोल्नुपर्ने, देखिन्छ आँखा अगाडि, तथ्य आउँछ। त्यसमा तपाईँहरू किन मौन बस्नु भएको? यो मैले सबै दलका ठुला दलहरू जस्तो नेपाली कङ्ग्रेस, एमाले, अब माओवादी भनौँ भने माओवादी नभनौँ, मिक्स पार्टीलाई, रासोपालाई, आज त अझ भोलिको लागि प्रधानमन्त्रीको लागि अब लगभग लगभग मिडियाले त प्रधानमन्त्री नै बनाइसकेको छ, बालेनजीहरूलाई, रविजीहरूलाई, स्वर्णिमजीहरूलाई, गगनजीहरूलाई। उहाँहरूलाई मैले के भन्न चाहेँ भने यस्तो यो देशमा जुन किसिमको मैले आफ्नो एउटा चिन्ता व्यक्त गरेँ, त्यस्तो माहौल बनिरहेछ देशमा। मान्छेहरू अब यो भनौँ न विदेशीहरूले आफ्नो मनपरी गरेर यो देशमा आउने जाने क्रम चलिरहेको छ। सेनाका कमान्डर आउँछन् जान्छन्, यस्ता विमानहरू यो देशमा हामी नेपालीहरूको लागि त त्यो डरलाग्दो नै हो। ती विमानहरू आउँछन्, के बोकेर आउँछन्, के बोकेर जान्छन्, त्यो विषयमा तपाईँहरूलाई अलिकति पनि चिन्ता छैन, चासो छैन कि देखेर पनि नदेखे चाहिँ गर्नुभएको, सुनेर पनि नसुने चाहिँ गरेको? यो स्पष्टीकरण तपाईँहरूले जनतामाझ दिनुपर्छ। त्यसैले गर्दा म धेरै बोलिनँ आजको दिनमा, र यो गम्भीर विषय हो, यसलाई हामी राजनीतिज्ञ होइनौँ, त्यसैले हामीले यसलाई भूमिका बाँधेर बढाइ चढाइ गरेर अथवा यसलाई फुलबुट्टा भरेर हामी बोल्न जान्दैनौँ। जे देख्यौँ त्यही बोल्छौँ, सरल भाषामा बोल्छौँ, सर्वसाधारणले बुझ्ने गरिकन बोल्छौँ। त्यसैले गर्दाखेरि कृपया सबैको ध्यान आकर्षण होस्। यो देशका जिम्मेवार निकायहरू तपाईँहरूले पनि मौन बसेर जनताहरूलाई गुमराहमा राख्न मिल्दैन। तपाईँहरूले पनि यो देशको जुन अहिलेसम्मको तलब भत्ता खाएर आफ्नो जीविकोपार्जन चलाइरहनु भएको छ जिम्मेवार व्यक्तिहरूले, तपाईँहरूको पनि त दायित्व हो नि, तपाईँहरूको पनि देश हो नि, तपाईँहरूले यो देशलाई बचाउने तपाईँहरूको पनि कर्तव्य हो। त्यसैले गर्दा म एउटा व्यक्तिगत, म एउटा यो देशको नागरिक भएको हिसाबले मेरो एक व्यक्तिगत मेरो यो चिन्ता र चासो हो। यो चिन्ता र चासोमा यहाँहरूको समर्थन होला नहोला त्यसले मलाई केही फरक पार्दैन, तर रियालिटी के हो, यसको सत्य तथ्य के हो, छानबिन होस्, खोजी होस् र सम्पूर्ण नेपालीहरूलाई जानकारी गराइने काम, गर्ने गराउने काम जिम्मेवार निकायको रहोस् भन्ने म चाहन्छु।
यति भन्दै सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश नेपालीहरूको लागि सदैव प्रयोग होस्, विदेशीहरूको परेड खेल्ने ठाउँ नबनोस् र हाम्रो भूमि, पटक पटक मैले भन्ने गरेको छु, यो नेपाल भन्ने भूमि कुनै पनि छिमेकीका विरुद्ध प्रयोग हुन हामी दिँदैनौँ, प्रयोग हुन पनि हुँदैन भन्दै मेरो यो भनाइलाई मैले यहीँ अहिले अन्त्य गर्न चाहन्छु। जय राष्ट्र।